नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ माबिलुङ इनर्जी लिमिटेड कम्पनीको बारेमा चाहिँ कुरा गर्न गइरहेका छौँ। माबिलुङ इनर्जी लिमिटेड कम्पनीको बारेमा चाहिँ हाम्रो धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको थियो, यो कम्पनी चाहिँ कस्तो किसिमको कम्पनी रहेको छ र यसको मूल्य चाहिँ हाम्रो कतिसम्म जान सक्ला र यो कम्पनीलाई चाहिँ हामीले लङ टर्म रूपमा चाहिँ होल्ड गर्ने कि यसलाई सर्ट टर्म रूपमा चाहिँ सेल गर्दाखेरि एकदम उपयुक्त हुन्छ र यो कम्पनीले चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ कतिको रहेको छ र यो कम्पनीको चाहिँ हाम्रो कहिलेदेखि डिम्याटमा आउला र यसको कारोबार चाहिँ कहिलेदेखि हुन सक्ला र माबिलुङ इनर्जी लिमिटेड कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ अधिकतम मात्रामा चाहिँ यसको मूल्य कतिसम्म जान सक्ला भन्ने आदि विभिन्न किसिमका चाहिँ प्रश्नहरू चाहिँ गरिरहनु भएको थियो। सोही प्रश्नमा रहेर चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। सुरुमा हामी कुरा गरौँ होइन, माबिलुङ इनर्जी लिमिटेड। माबिलुङ इनर्जी लिमिटेड भनेको चाहिँ विशेष गरी चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत कम्पनी रहेको छ र यो कम्पनीले चाहिँ नेपालमा चाहिँ अप्पर पिलु खोला जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ, जुन चाहिँ आरओआर प्रविधिमा रहेको छ, जुन चाहिँ 4.95 मेगावाटको रहेको छ। विशेष गरी चाहिँ सङ्खुवासभाको चाहिँ मादी र चैनपुर नगरपालिकामा चाहिँ रहेको यस नदीले यसमा चाहिँ सो नदीमा चाहिँ पिलु खोला नदीमा चाहिँ यसले चाहिँ हाइड्रो पावर निर्माण गरिरहेको छ र यसमा मुख्य गरी चाहिँ एसियन लाइफ इन्सुरेन्सको चाहिँ लगानी चाहिँ रहेको छ। यस माबिलुङ इनर्जी लिमिटेड कम्पनीको चाहिँ करिब चुक्ता पुँजी भनेको चाहिँ जम्मा 38,58,24,000 रुपियाँ रहेको छ र त्यसको करिब यसले 48.9998% बराबरको चाहिँ यसले प्राथमिक सेयर चाहिँ निष्कासन गरेको थियो। कुल करिब 18,90,53,000 रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको चाहिँ यस कम्पनीले चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ बिक्री राखेको थियो। करिब 18,90,530 किता टोटल सेयर भनेको चाहिँ जम्मा 18,90,530 किता हो हैन। त्यसमध्ये चाहिँ अब आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ करिब 3,85,824 किता चाहिँ यसले वितरण गरेको थियो भने त्यसै गरी चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ करिब 1,50,471 किता चाहिँ यस कम्पनीले चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो र त्यसै गरी सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई करिब 30,095 किता र म्युचुअल फन्डमा चाहिँ करिब 75,236 किता चाहिँ म्युचुअल फन्डमा छुट्याएर चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ जम्मा बाँकी रहेको करिब हैन 12 करोड 48 लाख रुपियाँ मूल्य बराबरको चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा करिब 12,48,904 किता चाहिँ यस कम्पनीले चाहिँ निष्कासन गरेको थियो र सो यसको चाहिँ अलरेडी चाहिँ बाँडफाँड भइसकेको छ र बाँडफाँड गरेर चाहिँ यो अब हाम्रो लिस्टिङको चाहिँ प्रक्रियामा चाहिँ रहेको छ। र अब हामीले कुरा गरौँ कि यो कम्पनी चाहिँ कस्तो किसिमको कम्पनी रहेको छ र हामीले विशेष गरी चाहिँ भिडियोमा चाहिँ भन्ने गरेका छौँ हैन, हाम्रो कुनै पनि कम्पनीको चाहिँ मूल्य तोक्दाखेरि चाहिँ विभिन्न कुराहरू हुने गर्दछन्। पहिलो कुरा भनेको चाहिँ त्यो कुन सेक्टरको कम्पनी रहेको छ भन्ने कुरा, दोस्रो चाहिँ हाम्रो त्यो चाहिँ त्यसको मार्केट क्यापिटलाइजेसन चाहिँ कस्तो रहेको छ, सो लो क्यापको कम्पनी हो कि हाई क्यापको कम्पनी हो कि र त्यसै गरी मिड रेन्जको कम्पनी हो कि आदि पनि त्यसले मूल्य फरक पार्दछ। तेस्रो भनेको चाहिँ सो कम्पनीको चाहिँ वित्तीय अवस्थाहरू कस्ता रहेको, त्यसको आर्थिक सूचाङ्कहरू चाहिँ कस्तो रहेको छ, इपिएसहरू कस्तो रहेको छ, नेटवर्कहरू कस्तो रहेको छ आदिले चाहिँ त्यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य कति पुर्याउँछ भन्ने चाहिँ फरक पार्ने चाहिँ हुन्छ। विशेष गरी चाहिँ हाम्रो यो कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत कम्पनी रहेको छ। मैले अघि नै तपाईँहरूलाई जानकारी गराइ नै हालेँ। त्यसपछि चाहिँ अब यो कम्पनीको चाहिँ यसको चाहिँ अब यसले चाहिँ जम्मा हैन यसको चुक्ता पुँजी नै जम्मा 38 करोड छ, त्यसमध्ये यसले निष्कासन गरेको भनेको 18 करोड हो, जम्मा 18 लाख किता रहेको छ। 18 लाख कितामध्ये चाहिँ तपाईँको 3,85,000 करिब 4 लाख किता त लोकललाई बाँडे। लोकललाई बाँड्दाखेरि लोकललाई 3 वर्षको लकिङ पिरियड हुने गर्छ, त्यसअनुसार त्यो कम्पनी त बजारमा आउने कुरै भएन। त्यसपछि भनेको हाम्रो म्युचुअल फन्डलाई 75,000 किता निष्कासन गरेको छ। म्युचुअल फन्डलाई पनि 6 महिनाको लकिङ पिरियड हुने गर्छ। कम्पनीलाई 30,000 निष्कासन गरेको छ, त्यो पनि कम्पनीको कर्मचारीहरूलाई नै यसको पनि लकिङ पिरियड हुने गर्छ हैन। अब हाम्रो जम्मा बजारमा आउने भनेको चाहिँ 12 लाख 12,48,000 जुन जेनरल पब्लिक हो र त्यसै गरी 1,50,000 चाहिँ हाम्रो विशेष गरी चाहिँ फरेन इम्प्लोइको भन्दाखेरि जम्मा आउने भनेको 14 लाख किता मात्रै हो है बजारमा लिस्टिङको रूपमा अहिले तत्काल आउने भनेको चाहिँ लिस्टेड भएपछि आउने भनेको बजारमा 14 लाख किता हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीलाई चाहिँ के भन्छ लो क्यापकै कम्पनी भनेर चाहिँ मान्न सक्नुहुनेछ होइन, मिड लो क्याप भनेर चाहिँ मान्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको मूल्य चाहिँ हल्का बेसी हुन सक्ने सम्भावना चाहिँ हुन्छ है। अन्य कम्पनीको तुलनामा जुन हाई क्यापका कम्पनीहरू थिए त्यसको तुलनामा चाहिँ यसको मूल्य चाहिँ हाइड्रो पावर सेक्टरबाट चाहिँ हल्का बेसी चाहिँ हुन सक्ने चाहिँ सम्भावना चाहिँ रहेको छ। अब तेस्रो कुरा गरौँ यो कम्पनीको चाहिँ इपिएस र नेटवर्थको बारेमा होइन, जुन चाहिँ एकदम महत्त्वपूर्ण हुने गर्छ कुनै पनि कम्पनीको निम्ति। र यस कम्पनीको चाहिँ अब यसले जुन निष्कासन गरेको विवरण पत्र थियो सो विवरण पत्र अनुसार चाहिँ यस कम्पनीको चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 1 रुपैयाँ 52 पैसा चाहिँ रहेको छ। 1 रुपियाँ 52 पैसा रहेको छ, जुन चाहिँ हाइड्रो पावर सेक्टरमा प्रायः जस्तो इपिएस पोजिटिभ हुनुलाई नै खुसी कुरा मानिन्छ होइन, किनकि धेरै जस्तो कम्पनीहरूको चाहिँ नेगेटिभमा चाहिँ इपिएस हुने गर्दछन् होइन। यो कम्पनीको पोजिटिभमा रहेको छ, त्यही नै ठुलो कुरो भयो। अब यसको नेटवर्थको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ जम्मा 105 रुपियाँ रहेको छ। 105 रुपियाँ भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ भोलि पर्सि अब लिस्टिङमा गइसकेपछि चाहिँ यसको जुन पहिलो दिनको चाहिँ ओपनिङ रेन्ज तोकिन्छ सो अवस्थामा चाहिँ यो कम्पनीको चाहिँ करिब 105 रुपियाँ 90 पैसा, 105 रुपियाँ 90 पैसादेखि त्यसको 3 गुणाले हुन आउने करिब 317 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज तोकिन्छ है। 105 रुपियाँदेखि 317 रुपियाँ तोकिन्छ र यदि पहिलो दिन त्यसमा यदि पोजिटिभ सर्किट 10% को पोजिटिभ सर्किट लागेको खण्डमा चाहिँ 31 रुपियाँ चाहिँ थप हुने गर्छ है। 317 रुपियाँमा 31 रुपियाँ चाहिँ थप भएर चाहिँ तपाईँको चाहिँ यसको मूल्य चाहिँ बढेर चाहिँ तपाईँको करिब 348 रुपियाँसम्म चाहिँ पुग्नेछ पहिलो दिनमै ओपनिङ रेन्ज। अब यसको ठिकठाक मिड रेन्ज भन्दाखेरि चाहिँ तपाईँको होइन यो लो क्यापकै छ हाइड्रो पावर सेक्टर कम्पनी, त्यस कारणले गर्दाखेरि 700सम्म चाहिँ पुग्छ कि भन्ने आकलन हुन्छ, तर त्योभन्दा माथि पनि जान सक्छ है। अब यदि लगानीकर्ताहरूले राम्रो मात्रा होल्ड गरे होइन, ठुला लगानीकर्ताहरूले यो कम्पनी इन्ट्रेस्ट देखाए होइन, गरेको खण्डमा चाहिँ तपाईँको चाहिँ यसको चाहिँ 700-800सम्म पुग्न सक्ने सम्भावना बोकेको छ। त्योभन्दा माथि चाहिँ कति जान्छ भन्ने कुरो चाहिँ बजारलाई नै निर्धारण दिनुपर्ने अवस्था हुन्छ होइन। हामीले यति पुग्छ भने यति पुग्ने त होइन, बजारमा डिमान्ड एन्ड सप्लाईको रूपमा चाहिँ कतिको आउँछ भन्ने नि फरक पार्ने गर्दछ। यो कम्पनीले बोनस दिन सक्ने सम्भावना छ कि छैन भन्दाखेरि तत्काल चाहिँ यो कम्पनीले चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ, किनकि यसको इपिएस भनेकै जम्मा 1 रुपियाँ 52 पैसा रहेको छ। त्यस कारणले गर्दाखेरि पनि यो कम्पनीले तत्कालको रूपमा चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम न्यूनै रूपमा रहेको छ भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। अब यो कम्पनीलाई चाहिँ हामीले लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा सेल गर्ने भन्दाखेरि चाहिँ कम्पनीलाई चाहिँ अब लङ टर्म रूपमा चाहिँ त्यसरी अब बोनसै खाने गरी राख्नु छ भने चाहिँ अब 3-4 वर्ष 5-6 वर्षै कुर्नुपर्ने हुन्छ होइन। अब तपाईँले यसलाई बुल मार्केटको निम्ति चाहिँ वेट गर्न सक्नुहुनेछ। अब बुल मार्केट कहिले आउँछ भन्ने कुरो चाहिँ अब त्यो चाहिँ बजारले निर्धारण गर्ने कुरा हो होइन, हामीले भन्ने कुरा चाहिँ होइन। तर पनि अब तपाईँले चाहिँ यसलाई बुल मार्केटको निम्ति पनि वेट गर्न सक्नुहुनेछ। र त्यसै गरी चाहिँ अब तपाईँले सर्ट टर्म रूपमा चाहिँ सेल गर्ने हो भने चाहिँ मैले जहिले पनि भिडियोमा भन्ने गर्छु, एटलिस्ट मार्केट चाहिँ पिक अवस्थामा पुगेको बेलामा मात्र चाहिँ तपाईँले चाहिँ यसलाई सेल गर्नुहोला, तल्लो अवस्थामा चाहिँ कहिले पनि सेल नगर्नुहोला, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ खासै त्यति राम्रो चाहिँ प्रफिट चाहिँ हुने गर्दैन। र जहिले पनि मार्केटमा चाहिँ सेल गर्दाखेरि सर्ट टर्म रूपमा सेल गर्दाखेरि चाहिँ जब सर्किट लाग्दै जान्छ, जब चाहिँ सप्लाई चाहिँ तपाईँको 1000 2000 भन्दा बेसी आउन थाल्यो, त्यसपछि तपाईँले अब मैले बेच्नुपर्छ कि भन्ने चाहिँ निर्णयमा चाहिँ पुगिहाल्नु होला है। त्यस्तो अवस्थामा चाहिँ तपाईँले यदि टुप्पोमा बेच्न सक्नुभयो भने राम्रो मात्रामा चाहिँ प्रफिट कमाउन सक्नुहुनेछ। र साथीहरू अब कुरा गरौँ यो कम्पनीको चाहिँ लिस्टिङको बारेमा। र यसले लिस्टिङ गर्नको निम्ति चाहिँ हाम्रो लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई चाहिँ नियुक्ति गरेको छ। र सो क्यापिटलले जनाएअनुसार चाहिँ बिचमा चाहिँ आन्दोलनको कारणले गर्दाखेरि केही कामहरू चाहिँ ढिलाइ भएको र यो आउँदो हप्ताभित्रमा चाहिँ यो कम्पनी चाहिँ हाम्रो डिम्याटमा आउनेछ होइन। डिम्याटमा आएपछि चाहिँ लिस्टिङको प्रक्रिया चाहिँ अगाडि बढाउने नेप्सेमा चाहिँ यही हप्ता नै लिस्टेड गर्ने भन्ने चाहिँ प्रक्रियामा चाहिँ यो कम्पनी रहेको छ। सोही अनुसार चाहिँ कार्य गरिरहेको भन्ने कुरा चाहिँ यसको क्यापिटलले जनाएको हुनाले चाहिँ सम्पूर्ण जो जो साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो एक हप्ता चाहिँ तपाईँले चाहिँ वेट गर्नुपर्ने हुनेछ। यही हप्ताभित्रमा चाहिँ तपाईँहरूको डिम्याटमा आउनेछ र सम्भव भएसम्म चाहिँ नेप्सेमा यही हप्ता लिस्टेड हुनेछ, भएन भने चाहिँ अर्को हप्ता चाहिँ लिस्टेड हुन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। साथीहरू, माबिलुङ इनर्जी लिमिटेड कम्पनीको चाहिँ तपाईँलाई कति किताब गरेको छ र तपाईँलाई यसको सेकेन्डरी मार्केटमा यसलाई होल्ड गर्ने कि सेल गर्ने, यसको मूल्य कतिसम्म पुग्न सक्ला अवश्य मात्र कमेन्ट गर्नुहोला र यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, आफ्नो प्रतिक्रिया जनाउनुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद चाहिँ रहेको।